What's up guys, welcome back to my YouTube channel. म GM राजा। सो आजको भिडियो रहनेको स्पेसल because मेरो दाईहरू चाहिँ लोट्टो किन्न जाँदै हुनुहुन्छ। लोट्टो पैसा आउने सङ्केत जस्तो छ। दाईको हात चिलाइरहेको जग्गाले कुन हात हो दाई? दाई कुन हात चिलाइरहेको छ भन्नु त?
भाइले हेर्दै हो।
दाहिने हातले त पर्छ त्यसो भए फिक्सै पर्छ नि। अनि राई दाई पनि लास्टै उहाँ रेडी भइराख्नु भएको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ उहाँ जुत्ता कस्दै हुनुहुन्छ। अहिले कता हुन्छ उता उता ओहो उहाँ कोठाभित्र होइन, आज करोड पारेरै फर्किने प्लानमा हुनुहुन्छ है। लोट्टोको बारेमा म तपाईँलाई डेफिनेसन के दिउँ होइन, त्यही लोट्टोको बारेमा डेफिनेसन दिनु पऱ्यो एक शब्दमा के भन्न चाहन्छ? लोट्टो भनेको के हो?
मुझे पता नहीं है यार।
तो काहे खरीदने जा रहे भाई, पता कहाँ जा रहे हो? पैसा ज़्यादा तो मुझे दे दो, हम लेके चले, हम लेके भाग जाएंगे। दूसरे भैया किधर गए बड़े भैया? ल आज दा चस्मा लगाएर रेडी भएर लोट्टो किन्न जानुभएको छ होइन। हाम्रो सबैले तपाईँ दाइलाई चाहिँ होइन विस गर्नु सबैजना भिडियो हेर्ने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र यही आग्रह गर्छु कि हामीहरू त्यो दुईवटा दाइलाई इल्तङ परोस्, 10-10 लाख दुई दाइले मलाई दिन्छु भन्नुभएको छ होइन।
त्यसो न।
त्यसै गरी होइन अब इल्तङ पारिन्छ, घरतिर लागिन्छ होइन दाइ। पैसो भनेको कुरो अब चाहिँ के होस् कमाइने भयो, कति दुःख गर्नु म्यारेज फ्याट इल्तङ पार्ने हो, घरतिर कुले हान्ने। इल्तङ पऱ्यो भने कस्तोमा होला दाइ? 35-36 करोड। राई दाइ इल्तङ पऱ्यो भने कति आउँछ दाइ भनेको? ए उहाँ देख्न सक्नु त अगाडि दाइ, हामी पनि कम कहाँ छौँ र, हामी पनि इल्तङ पार्ने हो। कसो दाइ होइन, एक्लै हाम्रो कम्पनीमा कसैलाई थाहा नदिएर चाँडो कोठा निस्केर इल्तङ पार्नका लागि हिँडिराख्नु भएको छ। इल्तङ भनेको एक नम्बर होइन। कोरियामा लोट्टो पऱ्यो भने कमसेकम 25-30 करोड पर्छ। 25-30 करोड परिसक्यो भनेपछि अब के चाहियो त? मिनिमम 25-30 करोड हामीले पार्यो भनेपछि 1 करोडको गाडी दाइ, 1 करोड ब्याङ्कमा फिक्स डिपोजिट राख्यो भने महिना कति आउँछ?
केही थाहा छैन।
मिनिमम आउला नि। हो आज चाहिँ लोट्टो झ्याममा पारिन्छ अनि पार्टी गरिन्छ भन्नुहुन्छ दाइले। आज रिजल्ट कहिले आउँछ? आजै आउँछ होइन? ल रिजल्ट अब लोट्टो पार्ने रे होइन, लोट्टो पारिसकेपछि हामी चाहिँ होइन पार्टी गर्ने। दाइले दुईवटा दाइ, दुईवटा राई दाइले मेरो मलाई चाहिँ 10-10 लाख दिन्छु भनिदिएको छ। सो जस खुसीको माहौल छ। अब छोरो मान्छेले पैसा कमाउनु पर्छ दाइ है, बुझ्नुभयो नि?
त्यो भनेको रोल
जब छोरो मान्छेले पैसा कमाउनु थाल्छ घरमा इज्जत हुन्छ हो। अलि धेरै कमायो भने समाजमा इज्जत हुन्छ, अझ धेरै कमायो भने देशमा इज्जत हुन्छ, असाध्यै धेरै कमायो भने विश्वमा इज्जत हुन्छ।
अरे बाप रे बाप, अरे बाप रे बाप।
तर वास्तवमा हेर्ने हो भनेपछि त्यो इज्जत छोरा मान्छेको होइन कि पैसाको इज्जत हो। नकमाओस् त त्यसको हालत हेरेर बत्तर बसे बत्तर हुन्छ क्या, बुझ्नुभयो? त्यस कारणले पैसा कमाउनु धेरै जरुरत छ। तर धेरै दुःख गरेर पैसा नकमाइने रहेछ, सर्टकट अप्नाउनु पर्छ मान्छेले। फ्याट्टै इल्तङ फास्नुपर्छ, इल्तङ गर्छ दाइ। लोट्टो बजार यसले हामीलाई धनी बनाउँछ। इल्तङ भन्नेवाला यही हो। यहाँ सक्नु लोट्टो यहाँबाट किन्यो भने चाहिँ हामी चाहिँ सालभरि मालामाल होइन्छ। लेख्नु लाग्नु त त्यो फ्याट्टै मिलाउनु त चाहिँ हजुर अटो काट्नु हो, पारिदिनुपर्छ त इल्तङ। ल अटो काटिसक्यो हिँड्नु। किनिसक्यौँ। अब हामी चाहिँ पार्टी गर्न जाँदैछौँ। पार्टी गर्ने गरेर दाइले भन्नुभएको छ होइन। सो अब पार्टी गर्ने क्रममा छौँ हामीहरू। दाइ कहाँ जाने? कोठा त उता हो त, चेरी खान जाने?
कहाँ घुम्नु जाउँ न घुम्नु।
म चेरी खान जाने पनि भन्छु।
कता जाने घुम्नु?
दाइ यो पुस्तकालय दाइ नेपालको हुन्छ नि पुस्तकालय भने जस्तै यो कोरियाको पुस्तकालय दाइ यो।
देख्नुभयो कोरियाको पुस्तकालय त देखाउँछ म जुम गर्दा जुम जुम। यो तपाईँको कोरियाको पुस्तकालय होइन, यो पुस्तकालय त देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ बिल्डिङहरू छन्। पैसा त कमाउनु पर्छ, पैसो भन्ने कुरो कमाउनु चिज हो, कमाउनुको लागि बनाएको पैसो कमाउनु पर्छ। ठिक्क जिन्दगी एउटा कार किन्न सकिएन यत्रो दुःख गरेर जिन्दगीमा होइन। सिकेलाई किन यो जुनमा कार किनेर आफ्नो पर्सनल कार किन्न चल्न। यस्तो कोरियामा जन्मिया भए त म्याच के थियो यार, एक दुई महिनै कमाएर मजाले कार चढिन्थ्यो। हराइ दाइ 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 कोरियामा जन्मेको भए त अहिले कार किनेर कुदाएर म्याच जे छ नि ठिकै छ। कम दुःख गरियो यहाँ आउनलाई दिन रात एक खाइ नखाइ है। पैसा त भाइलाई पनि बाँड्नुपर्छ ल।
ल
दाइ मलाई एउटा भन्नु त, हजुरले ठ्याक्कै पैसा पार्नु ल 35-36 करोड पाऱ्यो भने के गर्ने सबभन्दा पहिला?
पहिले परोस् न।
ल परिहाल्यो भने ल फर इक्जाम्पल प्लानिङ हेरौँ न, यस्तो गरेर कोही झ्याप्पै आएर हजुर के भएर फ्यान्टा पनि हुन सकिन्छ कि होइन।
होइन प्लानिङ भनेको
त्यही भएर एक्सपेक्टेसन राखेर ल परिगयो ल मानौ सडनली अहिले पऱ्यो ल।
त्यो मान्छेहरूसँग अरब खर्ब हुँदा त प्यान्ट हुँदैन, हामी यहाँ करोड।
छ्यात्तरेको त तिमी त सानैबाट अरब खरब देखेको मान्छे हो नि त।
त्यो पैसा भनेको पैसा हो, त्यो भनेको के होइन।
ल के गर्नुहुन्छ ल भन्नु नि त, ल कहाँ कसरी त्यसलाई खर्च गर्नुहुन्छ ल?
पर्छ पहिले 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 परोस् होइन, त्यस पछाडि हो क्या।
परिगयो ल, होला मैले भने ल ठ्याक्कै पऱ्यो ल, आज पऱ्यो गऱ्यो होइन ल, अहिले हामीले लोट्टो पऱ्यो ल, ल एक्सपेक्ट ल ल उ गर्छ नि जस्तै इमेजिनेसन गर्छ ल, के गर्छ ल नेक्स्ट कदम के हो तपाईँको?
अँ मेरो पऱ्यो भने आनन्दले सुत्ने हो,
अँ अँ तब त म लोट्टोको पर्ची लगेर भागिदिन्छु नि, त्यो कहाँ सुत्ने दाइ?
तिमीलाई थाहै हुँदैन।
ल सुत्ने, त्यसपछि त्यसको नेक्स्ट स्टेप?
अनि चट्ट सुटुक्क जाने हो होइन।
अँ
सलमा भएको ब्याङ्क छ होइन।
अहिले भनेको भरमा त प्र्याक्टिकल्ली हामी गएको छैन, त्यहाँ देखेको छैन होइन, खै हावा सुनेको भरमा मात्र पो कुरा गर्न लाग्नुपर्छ। ब्याङ्क छ अरे थाहा छ, त्यसो ठ्याक्क ब्याङ्क जानुहुन्छ होइन, लोट्टो पारेको पैसाले त्यो झिक्नुहुन्छ, अनि खै लोट्टो पार्ने त्यो ब्याङ्ककै कर्मचारीले कहीँ झ्यामानिदियो भने तिमी
होइन मलाई त सबै थाहा छ, त्यहाँ कहाँ छ एड्रेस सबै थाहा छ। त्यस्तो हुँदैन, त्यो त आफूले पहिले हरेक कुराहरूको अब राख्नुपर्छ नि त हौ भाइ।
डिटेल
यसमा
कुरौँ डिटेल सेल त के होइन हजुरलाई उठ्यो नि उल्लुमा कुरो मलाई पनि लगेर जानु ल, दुईमा मिलेर लोट्टोको पैसा खानुपर्छ।
हजुर हजुर।
हजुर लोट्टो पऱ्यो भने के हुन्छ भन्नु त?
लोटो भएन के हुन्छ?
लोट्टो पऱ्यो भने के हाल्नु सबभन्दा पहिला?
बिहे गर्छु नि।
सिधै
अँ।
आमा यो हो नि त राई दाइ, लोट्टो पऱ्यो भने त सिधै बिहे हानिदिने रे। ल तपाईँ लोट्टो पर्नु एकदम अति नै जरुरी रहेछ, मैले बुझेँ होइन, बिहे गर्नको लागि पनि लोट्टो पार्नै पर्यो। ठिक छ, कोरिया आएपछि त अब गयो भने त बिहे त भइहाल्छ नि, हजुर कमाइ त ठिकै ठिकै छ त। जग्गा जमिन किनिहाल्नु भयो, जग्गा जमिन किनिहाल्नु भएको छ होइन, हल्का हल्का ब्याङ्क ब्यालेन्स कमाइहाल्छ, अनि किन चाहियो धेरै पैसा भने?
उता उता इन्टरभ्यू लिऊ न।
तपाईँ लोटो परेपछि पैसा कसरी निकाल्नुहुन्छ त ल भन्नु?
गोजीबाट निकाले जस्तो फुत्तै निकाल्छु।
दिन्न नि दाजु, त्यसको लागि प्रोसेस हुन्छ होइन, ठाउँमा जानु पऱ्यो, पैसाको लागि अपिल गर्नु पऱ्यो, अनि बल्ल पैसा पाउने भन्ने बित्तिकै लोटो पर्ने बित्तिकै फुत्त पैसा दिने होइन। तर के त तपाईँलाई भाषा पनि आउँदैन होइन, अनि उसले भोटेले थाहा पाए त्यहाँ च्याप्पो समातेर दिएन भने मलाई लिएर जानु ल दाइ हुन्छ, टाइमै हानिदिनुपर्छ हजम। ओहो यहाँ बजैले आमा कतै चलाएछ नि त बजैको गाडी हेर न, बजैको गाडी, ओहो बजैको गाडी त कडा रहेछ बजै।